हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि पनि अर्को न्यू भिडियोमा। अनि मेरो छोटो मिठो भिडियो मिनी भ्लगमा छ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि उपस्थित छु। आजै शनिबार साथीहरू, चाहिँ यता चर्चमा आइपुगेको छु साथीहरू। सो हजुरहरू हेर्न सक्नुहुनेछ यता हाम्रो चर्च। म चाहिँ चर्चमा हिजै आएको साथीहरू। अनि भित्र चाहिँ बालसङ्गति हुँदैछ, ट्याक्क बालसङ्गति चाहिँ 8 बजी सुरु हुन्छ साथीहरू। अनि म चाहिँ नानीहरूको लागि खानपिन बनाउँछु साथीहरू। बालबालिकाहरूको लागि खाना बनाउने चाहिँ मेरो उयो छ। यता छ किचन, सानो किचन रुम। अनि सो साथी, आजको मिनी भ्लग कस्तो हुन्छ सो हेर्दै गर्नु होला। भ्लगहरू चाहिँ धेरै छैन है। म चाहिँ आज सङ्गति सकेर, हाम्रो चाहिँ शनिबार सङ्गति हुन्छ नि त, अनि सङ्गति सकेर चाहिँ साथीहरू म लाग्छु घरतिर। अनि त्यही भएर चाहिँ मैले छोटो मिठो भिडियो हजुरहरूको माझमा छोडेर म चाहिँ घरतिर लाग्छु साथीहरू। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। किप वाचिङ साथीहरू, न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु, लाइक सेयर गर्नु नभुल्नु होला। यताबाट चाहिँ हाम्रो चर्च छ, अनि त्यसपछि यता चाहिँ यहाँ चाहिँ बस्ने रुम। सब चाहिँ म तरकारी बनाउनुतिर लाग्छु साथीहरू। तरकारी छ साथीहरू यहाँनिर, यो चाहिँ फर्सी, अनि यो के भन्छ यसलाई, चिप्ले भेन्टी होइन, चिप्ले भेन्टी, अनि यो चाहिँ केलाको उयो रहेछ। ल आजको तरकारी नानीहरूको लागि चाहिँ यो बनाउँछु साथीहरू म चाहिँ। यहाँ रहेको छ भित्र हाम्रो किचन, अनि त्यसपछि म चाहिँ बाहिर पकाउँछु। बाहिर सबै चिज लानुभयो। अनि यतापट्टि चाहिँ के भन्छ, बाहिरको चुलो छ बाहिर। यहाँनिर चाहिँ साथीहरू यहाँ सानो ड्रागनको बोट यहाँ हेर्न सक्नुहुन्छ। यो ड्रागनको बोट चाहिँ मैले रोपेको हो। अनि गुरुआमालाई रहर लागेर अनि फल्छ कि भनेर चाहिँ उहाँले रोप्नु न भन्नुभएको थियो। अनि मैले दुईवटा बोट जति, तिनवटा जति रोपेको, अनि यस्तो भएको छ साथीहरू। ऊ यहाँनिर छ किचन चाहिँ, खाना पाकिसकेको छ। अब चाहिँ साथीहरू म तरकारी बनाउँछु। यहाँ रहेको छ कुखुराको खोर, अझै फर्सी फलिरहेको छ साथीहरू। यहाँ पनि छ फर्सी होइन, अनि यो भित्र पनि रहेछ फर्सी। वाउ, कस्तो मजाले फलिरहेको छ, हरियो हरियो परियो मिठो हुन्छ नि साथीहरू गाउँघरको होइन। ल हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ फर्सी साथीहरू, फर्सी फार्सी भन्न लागेको छु। सानो बोट छ र पनि फलेको छ। यहाँ छ डल्ले खुर्सानी, मजाले फल्दैछ साथीहरू। सानो बोटमा पनि कस्तो मजाले फलिरहेको छ फर्सी साथीहरू। ल यहाँनिर छ हाम्रो सानो किचन बाहिरको। अब चाहिँ साथीहरू म यहाँनिर तरकारी बनाउँछु। सो हजुरहरू हेर्न सक्नुहुनेछ यताको भित्र सानो किचन चाहिँ। हजुर, समाउने क्या।
के भन्नुभएको?
ल साथीहरू म चाहिँ यहाँनिर तरकारी बनाउन लागेको। यो त आमामा पल्टिन्छ त, के राख्ने यहाँ? ल साथीहरू, मेरो तरकारी चाहिँ यत्तिको भयो। यहाँ पाक्दैछ यसरी मजाले। यहाँ चाहिँ फर्सी, चिप्ले भेन्टी र मस्यौरा मिसाएर यसरी पकाएको बच्चाहरूलाई है दिनुपर्छ। बालसङ्गति सकिने बित्तिकै तिनीहरूलाई माम दिनुपर्छ साथीहरू। यसलाई चाहिँ मस्त झोल हालेर यतिको भयो मेरो तरकारी चाहिँ।
ल अब चाहिँ हाम्रो बाल सङ्गतिको नानीहरू चाहिँ नाच्नलाई एकदम रेडी भइरहेछ। एलो के हो चस्मा लाएर, कालो चस्मा लाएर हो मेरो छोरा। हेर्नु न साथीहरू यहाँनिर सानो। अब नाच्नुपर्छ है ल। ल है टिचरहरू पनि नाच्ने, नाच न दुईजना टिचर। ल छिटो छिटो। साथीहरू मैले चाहिँ यहाँ मरमसला सबै हालिसक्यौँ, यहाँ देख्न सक्नुहुनेछ। अब यो पाक्नु लाग्छ साथीहरू। वाउ दामी भएको छ। सबै बच्चाहरूलाई पुर्याउनुपर्छ, त्यही भएर यसलाई झोल हालेर बनाउँछौँ। ल साथीहरू म चाहिँ यहाँ आगोमा बसेर तरकारी बनाउँदा बनाउँदा रातो पिरो भइसक्यो। अनि उता गएर डान्सको पनि भिडियो गरेको हल्का सो हजुरहरूले हेर्नुभयो होला। अनि यहाँ तरकारी बसालेर चाहिँ उता डान्स हेर्न यो भिडियो गर्न गएको, धन्न धन्न यहाँ तरकारी डढेन रहेछ। सो यता छ किचन, बाहिर किचनमा बनाउँदा साथीहरू मलाई यस्तो रमाइलो लाग्छ होइन। यहाँनिर बाहिर पकाउँदा चाहिँ यहाँ मेरो अगाडि छ ड्रागनको बोट छ यहाँनिर। ल साथी हेर्दै गर्नु होला। खाजा भयो साथी, मेरो छोरा यहाँ माम खाँदैछ अघि मैले पकाएको तरकारीसँग। एन्जिना हजुर देखाउनु ल साथीहरू, मैले चस्मा लगाएको भन न ल, खोइ भनेको। अनि त्यसपछि छ साथीहरू यता सेनामेनाहरू, खोइ त अरू नानीहरू। आइया अस्मी के भयो, खाऊ न। ल खाऊ है बिस्तारी, कोही उतापट्टि छ,
खोइ उता ओ अस्मी अलि पर जा, यहाँ बस्ने ठाउँ छैन तिमीहरूलाई।
मिलेर बसेर खाऊ न।
भाइ अलि पर जाऊ।
ल नानीहरूको सङ्गति सकेर चाहिँ खाना खाँदैछ यता।
अनिस अलि पर जा,
के गर्नु ठाउँ छैन, सबैजना यतातिर बसेर खाएको छ।
मामाले मुख दिनुभएको छ।